दर्शकवृन्द नमस्कार। समाजमा रहेका त्यस्ता उदाली व्यक्तिका अनुभव र भोगाईले तपाईको जीवनमा पनि सकारात्मक परिवर्तनको प्रेरणाबिन्दु बन्न सकोस् भन्ने उद्देश्यले हामीले जीवन यात्रा कार्यक्रम सुरु गरेका हौँ। जीवन यात्रा कार्यक्रममा सङ्घर्षशील एवं प्रेरणादायी व्यक्तिका जीवन भोगाईका कथाहरू समावेश गर्दै आएका छौँ। दर्शकवृन्द, अठोट, परिश्रम र इमान्दारिता नै लक्ष्य प्राप्तिको ब्रह्मास्त्र हो। मानिस सफलताको धुरीमा पुग्नुमा यिनै तीन कुराको प्रमुख भूमिका हुन्छ। त्यसैले लक्ष्यमा पुग्नका लागि मेहनत नै गर्नुपर्छ। आजभन्दा 65 वर्ष अघि दाङको एक निम्न मध्यम परिवारमा जन्मिएर जीवनका अनेक आरोह अवरोह पार गर्दै मुलुककै अग्रणी वित्तीय संस्थाको नेतृत्वमा रहेका प्रकाश सङ्घर्षले खारेका एक स्फटिक हुन्। असन्तुष्टिका बीच कृषिको जागिर चलिरहेको बेला 2038 सालमा नेपाल ब्याङ्कमा प्रवेश गरे। त्यहाँबाट सुरु भएको ब्याङ्क तथा वित्तीय क्षेत्रको करियर अहिले 4 दशक नाग्दा लामो समय उनी नेतृत्व तहमै बसेर काम गरिरहेका छन्। तर जुनसुकै जटिल अवस्थामा पनि बाबुआमाले छोराछोरीलाई पढाउनै पर्छ भन्ने बुझाइको जगमा उनी आजको प्रकाश बनेका हुन्। प्रकाशराज शर्माको जीवन कथा।
लक्ष्मी बैंकको सहायक कम्पनीको रूपमा 2067 साल मङ्सिर 14 गते दर्ता भएको लक्ष्मी लघुवित्त वित्तीय संस्था अहिले देशभर 90 भन्दा बढी शाखामा विस्तारित छ। आम नागरिकको दिनचर्या र दैनिकीसँग जोडिएर अप्ठ्यारोमा लट्ठीको सहारा बन्दै देशभर विस्तार भएको यो संस्था लघुवित्त वित्तीय संस्थामा मुलुककै अग्रणी संस्थाको रूपमा स्थापित छ। वित्तीय सेवाको पहुँच नभएका वा कम भएका क्षेत्र तथा वर्गमा उक्त सेवा सुलभ र सरल तरिकाले पुर्याई विपन्न वर्गको जीवनस्तर सुधारमा महत्त्वपूर्ण योगदान पुर्याइरहेको यस संस्थाको नेतृत्वमा छन् प्रकाशराज शर्मा। आजभन्दा 65 वर्ष अघि दाङको एक निम्न मध्यम परिवारमा जन्मिएर जीवनका अनेक आरोह अवरोह पार गर्दै मुलुककै अग्रणी वित्तीय संस्थाको नेतृत्वमा रहेका प्रकाश संघर्षले खारेका एक स्फटिक हुन्, मणि हुन्। करियरको 42 वर्ष सार्वजनिक जीवनमा एउटा बेग्लै उचाइ बनाएका प्रकाश साँच्चीकै लघुवित्तले लक्षित गरेका समुदायका लागि उज्यालो प्रकाश हुन्, जो आफ्नो भूमिकामा कहिल्यै कमजोर बनेनन् र इमान्दार रूपमा आफ्नो क्षेत्रमा प्रतिबद्ध भइरहे। जति उमेर ढल्कदै जान्छ, वाला भएका सम्झना झन बढी गाढा भएर आउने रहेछ। उमेरले झण्डै 7 दशकको हाराहारी पुग्नै लाग्दा पनि यो शैशव समयको सम्झना कति धमिलो छैन, बरु अझ बढी तेजिलो बनेर मस्तिष्कमा बसेको छ। 5 दाजुभाइ अनि 6 दिदीबहिनीको त्यो बालापन अनि स्कुले जीवन साँच्चीकै प्रिय थियो।
घरबाटै भ्याउने स्कुल थिएन त्यो जमानामा। मैले चाहिँ त्यहाँबाट अलिकति टाढा चाहिँ डेरा गरेर बसेर मैले चाहिँ 8 र 9 त्यो पास गरेँ। त्यसपछि चाहिँ एसएलसी चाहिँ 29 सालमा मैले एसएलसी पास गरेको हो। 29 सालमा दिएर 30 सालमा चाहिँ गऱ्यो। त्यसपछि म चाहिँ पास गरिसकेपछि हुन त गाउँको स्कुल होइन, त्यसको एक दुईवटा स्कुल थियो त्यतिखेर दाङमा जस्तो लाग्छ मलाई। त्यसमध्येको एउटा स्कुलबाट मैले चाहिँ एसएलसी पास गरेँ। त्यो बेलामा चाहिँ अब सेन्टर थिएन, फेरि सेन्टर भन्ने हुन्थ्यो एसएलसीमा, अहिले पनि छ के अरे सायद हो कि। अनि त्यो सेन्टर चाहिँ कहाँ गर्ने भन्दाखेरि हाम्रो एकजना चाहिँ हजुरबुवा चाहिँ हाम्रो नेपालगञ्जमा हुनुहुन्थ्यो। नेपालगञ्ज घर थियो हाम्रो त्यहीँ पुर्ख्यौली घर। त्यहाँ चाहिँ गएर अनि चाहिँ एसएलसी त्यहाँ दिने भनेर एसएलसी गर्न त्यहाँ दियो। अब त्यो बेलामा मलाई सम्झना छ, त्यो यस्तो यातायातको साधन त थिएन, नभएको हुनाले अब प्लेन चल्थ्यो होइन, दाङ र नेपालगञ्ज।
डकोटा प्लेन थियो। अब त सायद त्यो डकोटाको चाहिँ उत्पादन हुनै छोडेको छ के अरे, अलिकति यो ट्विनटरभन्दा अलिक ठुलो होइन, अब अरूभन्दा सानो थियो। त्यो 40 रुपियाँ चाहिँ लाग्थ्यो जस्तो लाग्छ मलाई भाडा। त्यसरी म चाहिँ त्यहाँ गएर एसएलसी पास गरेँ।
त्यो थारू गाउँ, ती साथी सहेली जसले डन्डीबियो खेल्न सिकाए, आँगनमा एक खुट्टे र खोपी खेल्न सिकाए अनि नजिकैको कुवामा पौडी खेल्न सिकाए। बदमासी तथा उटपट्याङले भरिए पनि त्यो समयको छाप हृदयमा गहिरो गरी गढेको छ। त्यो साँच्चीकै जीवनको इन्द्रेणी समय थियो।
गाउँमा हुर्केको हो होइन, गाउँमा हुर्किने र हाम्रो चाहिँ थारू गाउँ हो होइन। गाउँको हाम्रो घरदेखि उतातिर भनौँ दक्षिणतिर, यो उत्तर दक्षिण फैलिएको चाहिँ गाउँ छ, बिचमा सडक छ। अनि त्यसमा चाहिँ हामी उत्तरतिर बाहुनहरू चाहिँ उत्तरतिर, त्यसपछि उसमा चाहिँ दक्षिणतिर चाहिँ फैलिएको चाहिँ गाउँ हो हाम्रो। त्यहाँ चाहिँ थारूहरूको बस्ती हो, थारूहरूको मतलब अधिकांश थारूहरू त्यहाँ चाहिँ अधिसङ्ख्यक थारूहरू चाहिँ छन्। अब ती थारूहरूसँग चाहिँ अब सङ्गत थारूहरूको चाहिँ त्यो पनि भयो। विशेष गरेर त्यो खोपी भन्ने हुन्थ्यो, त्यो गुच्ची भन्छ के भन्छ त्यसलाई, त्यो चाहिँ अब खेल्ने। अनि त्यसपछि अब त्यो डन्डी बियो होइन, अब त्यो त्यसमा अब यहाँ फेरि अब अलिकति त्यो बेलामा, अहिले त सायद त्यो छैन, हामी अब त्यो के अरे केटाकेटी समान जस्तो लाग्थ्यो हामी। अनि त्यो गट्टा भन्छ केटीहरूले खेल्ने चारी, हाम्रोतिर शब्दमा चारी भन्थ्यो, उसमा चाहिँ गट्टा भन्छ कि के भन्छ, अब त्यो चाहिँ त्यो खेल्ने होइन। अनि यो त्यो हाम्रो घर चाहिँ त्यतिखेर चाहिँ अलिकति त्यो पक्की नै घर जस्तो थियो, हुन त छानो चाहिँ फुसको थियो, अरू चाहिँ उ गरेर त्यसमा चाहिँ एउटा बरन्डा थियो, मैले सम्झन्छु बरन्डा चाहिँ त्यो के भन्छ खाना गरेको त्यो हुन्थ्यो। अनि त्यो के खेल्ने, अहिले त त्यो चुङ्गी भन्ने छुट्टै हो। अनि त्यहाँ चाहिँ एउटा ढ्याक जस्तो गरेर त्यो यस्तो एक खुट्टीले गरेर त्यसलाई चाहिँ त्यो उसमा त्यो लाइनमा नपारेर त्यसरी चाहिँ खेल्ने गर्थ्यौँ। अनि त्यो हाम्रो घरमा धेरै हुन्थ्यो। म अब अलिकति जेठोको हिसाबले त्यहाँ सबैको लिडर जस्तो हिसाबले पनि हुन्थ्यो, हाम्रो घर अलिक ठुलो पनि थियो त्यो हिसाबले पनि। र चाहिँ फेरि अब त्यो आँपका चाहिँ केही सीमित थियो फेरि त्यतिखेर चाहिँ यो बगैँचाहरू, अनि आँपको उसमा जाने, अनि त्यो आँप काटेको चाहिँ के भन्छ त्यो अम्चुर भन्छ, त्यो अमिलो राख्नको लागि त्यो आमाले माथि चाहिँ बुइगलमा राख्नुहुन्थ्यो। त्योमा चाहिँ साथीभाइहरू भने त्यो आफ्नो नातिघाता भाइहरूलाई लगेर अनि त्यहाँ चाहिँ त्यो पोका हुन्थ्यो त्यतिखेर के अरे, अनि त्यो सक्ने नुन गरेर सक्ने। अब त्यो यावत चाहिँ त्यो बाल्यकालका जो जति पनि बदमासीहरू हुन्थे त्यो हुन्थ्यो। अब त्यहाँ एउटा गाउँको तल चाहिँ एउटा कुवा छ, अहिले पनि हामीले दक्षिण कुवा भन्छौँ। त्यहाँ चाहिँ त्यो चाहिँ काठले बारेको, अनि त्यो चाहिँ पानी चाहिँ बग्ने कुवा थियो। त्यो कुवामा गएर हामी चाहिँ उ गर्थ्यौँ, पौडी खेल्थ्यौँ। त्यो कुवा चाहिँ अब पानी बग्थ्यो, त्यो चाहिँ अब त्यो हामीले त्यसैबाट त्यो भ्यागुते चाहिँ स्विमिङ भन्छ, त्यो भ्यागुते स्विमिङ गर्थ्यौँ। अब कहिले कहिले चाहिँ त्यो खोलामा गएर हामीभन्दा अलिकति अग्रज चाहिँ अङ्कलहरू हुनुहुन्थ्यो, त्यो चाहिँ पेट्रोम्याक्स लिएर अनि खोलामा चाहिँ माछा चाहिँ उ गर्ने, उज्यालोमा आउँथ्यो के अरे, अनि खुकुरी लिएर जहाँ गएर अनि माछा काटेर त्यसो गर्ने।
आफ्नो रहरले मात्रै जिन्दगी चाहेको दिशामा नजाँदो रहेछ। चाहना त डाक्टर बन्ने थियो, तर गोरेटो बीचबाट अन्त मोडियो। 2029 सालमा एसएलसी पछि नेपालगञ्जमा आइएससी पढेका उनी केही समय गाउँकै विद्यालयमा शिक्षक बनेर माथिल्लो तह अध्ययनका लागि काठमाडौँको त्रिचन्द्र कलेजमा भर्ना भए। भर्खर सुरु भएको नयाँ शिक्षा र सेमेस्टर प्रणाली अध्ययनमा तेज भए पनि छात्रवृत्ति अध्ययनका लागि 0.5 को कमीले उनी छनौट हुन सकेनन्। चुनावमा एक दुई मतले पराजित हुने नेतालाई जस्तै उनलाई पनि पोइन्ट पोइन्टले पार्ने फरकको अनुभूति राम्रै छ।
एसएलसी पास गरेर स्वभावतः साइन्स पढ्नु के अरे डाक्टर बन्नको लागि साइन्स पढ्नुपर्ने, साइन्स पढ्ने क्याम्पस चाहिँ नेपालगञ्जमा थियो त्यो भेगको, त्यसपछि काठमाडौँमा थियो होइन, त्यसपछि पोखरामा थियो होला। त्यहाँ पोखरा त हाम्रो पाइक पढ्ने कुरा भएन। त्यहाँ मैले चाहिँ आइएससी पास गरेँ होइन।
आइएससी पास गर्दाखेरि हुन त दुईवटा हुन्थ्यो, एउटा इन्जिनियरको चाहिँ उसमा जाने, एउटा चाहिँ डाक्टर बन्ने। म चाहिँ डाक्टर बन्ने हिसाबले बायोलोजिकल ग्रुपमा भन्थ्यो, बायोलोजिकल ग्रुपमा चाहिँ गरेँ। त्यसपछि नयाँ शिक्षा योजना लागू भएको थियो त्यो बेलामा प्रधानमन्त्री नयाँ शिक्षा योजना पहिलोपल्ट लागू भएको बेलामा सेमेस्टर सिस्टम थियो। त्यो सेमेस्टर सिस्टममा अब यो डिभिजनको हिसाबले अहिले ग्रेड भन्छ क्या, त्यतिखेर पहिले यो first division, second division, third division भन्थ्यो। त्यो बेलामा यो पास, मेरिट र डिस्टिङसन भन्ने आयो र मेरिट हुनुको लागि चाहिँ त्यो बेलामा 60% ल्याएपछि मेरिट हुनु पर्यो। दुर्भाग्यवश मेरो चाहिँ 59.5 आयो है। अब त्यो अनि चाहिँ यहाँ चाहिँ कोलम्बो प्लानमा चाहिँ के मेडिकल उसमा चाहिँ कम्पिटिसन गर्नुको लागि मेरिट ल्याउनु पर्ने, अब 0.5 पर्सेन्टले मेरिट पुगेन। त्यसैले मैले यहाँ चाहिँ त्रिचन्द्र कलेजमा चाहिँ मैले बिएससी जोइन गरेँ। यो 32 सालको कुरा हो, 32 सालमा पास उसमा। अनि चाहिँ त्यो बेलामा चाहिँ मैले पढ्दै अब साइन्स पढेँ। अनि त्यो बेलामा कोलम्बो प्लान अनुसार विभिन्न स्कलरसिप निक्लिरहन्थ्यो। म चाहिँ एउटा डेरी टेक्नोलोजी भने बीएससी डेरी टेक्नोलोजी भनेर अहमदाबादमा चाहिँ मेरो सिलेक्सन भयो। म चाहिँ त्यहाँ चाहिँ सिलेक्सन भयो। सिलेक्सन भएपछि अब बिएससी पढ्नुको काम छैन, म चाहिँ अब स्कलरसिपमा गइहाल्छु भनेर दाङ गएँ। म दाङ गएपछि दाङ चाहिँ बुवा चाहिँ हुनुहुन्थ्यो त्यतिखेर होइन, यो 32 सालको कुरा त बुवा हुनुभयो। बुवाको चाहिँ अलिकति अब यो उसमा पछि जन्मेको म चाहिँ अलिकति सुरु भएपछि त्यसपछि के अरे बुहारी ल्याउनु पर्ने भयो बुवालाई होइन त्यो बेलामा। अनि चाहिँ मैले कति सालमा 33 सालमा चाहिँ मैले चाहिँ बिहा गरेँ। अनि उसमा मैले त्यो दाङमै हाम्रो माघी बिहा हो, बिहा गरेँ त्यो बेलामा। अनि त्यही बेलामा चाहिँ फेरि एउटा स्कुलमा मेरो नातेदार हुनुहुन्थ्यो प्रधानाध्यापक, उहाँले चाहिँ साइन्सको लागि चाहिँ साइन्सको टिचर चाहिँ आवश्यकता छ, 9-10 मा पढाउने, म्याथ र साइन्स पढाउने भनेर भन्नुभयो। अनि मैले पढाउनु पनि सुरु गरेँ। त्यो हाई स्कुलमा 9 र 10लाई आइएससी पास मात्रै गरेको थिएँ भने बिएससी त मैले जो अलिकति मात्रै 2 सेमेस्टरमा मात्रै गरेको थिएँ। 5-6 महिना पढाइसकेपछि म चाहिँ अब काठमाडौँ जानु पऱ्यो, अब त सायद ऊ आयो होला, के अरे कन्फर्मेसन आयो होला भनेर म काठमाडौँ आएँ। अब बिहा चाहिँ गरिसकेको थिएँ मैले। अनि काठमाडौँ आएपछि त्यसपछि त्यो बुझ्दाखेरि चाहिँ कन्फर्मेसन आएको रहेछ। अब त्यहाँ चाहिँ अलिकति केही भयो होला जस्तो लाग्छ आफ्नो मान्छेलाई गर्नलाई। मलाई चाहिँ सूचना दिएँ भनेर भनियो, तर मैले सूचना पाएको थिइनँ। अनि उहाँ चाहिँ के अरे अर्को वैकल्पिक उम्मेदवारलाई पठाइयो छ होइन। तर अहिले सोध्छु मैले त्यो जुन चाहिँ त्यो भयो त्यो ठिकै लाग्यो जस्तो लाग्छ मैले, किनभने बिएससी डेरी टेक्नोलोजी हुन्थ्यो, डेरी भनेपछि म सीमितमा हुन्थेँ एउटा डेरीको फिल्डमा, सायद त्यो चाहिँ मन्जुर थिएन, नियतिलाई मन्जुर थिएन होला।
लक्ष्य चिकित्सा विधा बनाएर हिँडेका प्रकाशलाई स्नातक अध्ययन सुरु गरे पनि मन स्थिर भएको थिएन। यही क्रममा चितवनको रामपुर कृषि क्याम्पसमा बीएससी एजीका लागि भर्ना हुन पुगे। 2037 सालमा बीएससी उत्तीर्ण भएका उनी त्यहाँ पनि थोरै अङ्कको कमीले पदक पाउनबाट वञ्चित रहे।
0.5ले मलाई चाहिँ जहिले पनि झुक्क्या छ यो डिस्टिङसन। अब त्यो गोल्ड मेडल यस 80% आएपछि गोल्ड मेडल हुन्छ क्या यो महेन्द्र विद्याभूषण। मेरो साथी र म कम्पिटिटर थियो, कहिले उसले जित्ने, मैले त लास्ट सेमेस्टर एग्रिगेटमा मेरो चाहिँ 83.5% भयो अनि उहाँको चाहिँ 84% भयो। त्यसले गर्दाखेरि उहाँ चाहिँ गोल्ड मेडल हुनुभयो, म चाहिँ ऊ भएँ।
बीएससी एजी पास गरेपछि उनले बाराको कृषि विकास कार्यालयमा अधिकृत तहको जागिर सुरु गरे, तर त्यो पनि हृदयले मागेको कुरा थिएन।
मैले त बीएससी एजी पास गरेँ होइन। मेरो सोच चाहिँ बीएससी पास गर्दाखेरि बीएससी पास गर्ने एउटा चाहिँ नेपालको सफल चाहिँ कृषि विज्ञ, कृषि विशेषज्ञ हुने, अनि त्यसपछि चाहिँ पछि कृषि वैज्ञानिक हुने। अब त्यो सोचमा राम्रो पढाइ पनि राम्रो, सबैले उसले उ गर्थे त्यो हिसाबले थियो। अनि त्यो बेलामा 37 सालतिर पास गर्न बित्तिकै कृषिमा चाहिँ जागिर पाइन्थ्यो। जागिरको हाम्रो थलो थियो यो हरिहर भवन, अहिले पनि कृषि विभाग त्यहीँ छ क्या। त्यहाँ गएर सर्टिफिकेट दिने अनि त्यो कहाँ खाली छ उहाँहरूले चाहिँ पठाउनुहुन्थ्यो।
त्यो बेलामा गइसकेपछि अनि एकजना हामीलाई चाहिँ मलाई भन्नु पऱ्यो त्यो बेलामा अब यो नारायणी अञ्चल सिँचाइ विकास योजना वीरगन्जमा थियो, त्यस अन्तर्गत चाहिँ बारा पर्सा रौतहटमा चाहिँ एउटा कार्यक्रम लागू भएको थियो वर्ल्ड ब्याङ्कको, टिएनबी भन्छ, त्यहाँ जानुहुन्छ कृषिको चाहिँ त्यहाँ चाहिँ कृषि प्रसारको चाहिँ त्यहाँ ऊ छ, त्यहाँ जानुहुन्छ भनेर भन्यो। तराईमा, म पनि तराईको मान्छे, दाङ भने मध्य भए पनि ल जान्छु भनेर म गएर अनि त्यहाँ चाहिँ बारामा चाहिँ बाराको चाहिँ कृषि विकास कार्यालयमा गजेटेड थर्ड क्लासको भनौँ न, अहिले निजामती सेवाकै हो त्यो, के अरे अस्थायी हो, तर त्यो के लोकसेवा थिएन। 37 सालमा मैले जागिर चाहिँ सुरु गरेँ नेपाल सरकारको कृषि अधिकृत पदमा चाहिँ सहायक कृषि विकास अधिकृत भन्थ्यो। त्यहाँ चाहिँ भर्खर 22-23 वर्षको ठिटो थिएँ म त्यो बेलामा हुँदाखेरि। त्यसरी म चाहिँ कृषि हो मेरो पढाइ होइन, बिएससिएजी। म अहिले त ब्याङ्कर छु होइन। मैले चाहिँ पहिले चाहिँ के अरे मानिसको चाहिँ ऊ चाहिँ फिजियोलोजी हेर्ने डक्टर हुने भन्ने सोचाइ थियो मेरो। कालान्तरमा मैले पढेँ यो के भन्छ यो पशुपन्छी अथवा चाहिँ बाली नालीको डाक्टर अथवा त्यसलाई कसरी बुझ्ने कसरी गर्ने त्यसको वैज्ञानिक त्यसको विशेषज्ञ हासिल गर्ने।
असन्तुष्टिका बीच कृषिको जागिर चलिरहेका बेला 2038 सालमा नेपाल ब्याङ्कमा प्रवेश गरे। त्यहाँबाट सुरु भएको ब्याङ्क तथा वित्तीय क्षेत्रको करियर अहिले 4 दशक नाग्दा लामो समय उनी नेतृत्व तहमै बसेर काम गरिरहेका छन्।
वाणिज्य ब्याङ्कले, नेपाल ब्याङ्क र त्यसका दुईवटा ब्याङ्क वाणिज्य ब्याङ्क थिए, दुइटैले चाहिँ एउटा सघन ब्याङ्किङ कार्यक्रम भनेर उसमा चाहिँ विज्ञापन निकाल्यो। अनि म चाहिँ आएर अब म त्यसपछि त म त यो अर्थको डाक्टर पो हुन लाग्यो, यो पैसाको चाहिँ अब भनौँ पैसा कारोबारको। त्यसरी चाहिँ म चाहिँ ब्याङ्किङ सेक्टरमा चाहिँ नेपाल ब्याङ्कमा म चाहिँ जागिर सुरु गरेँ 2038 सालमा, एक वर्ष चाहिँ उयो गरेपछि त्यसपछि अब निरन्तर अब फेरि म कमर्सियल ब्याङ्कर भएँ। त्यसपछि कालान्तरमा गएर म चाहिँ अहिले लघुवित्त कर्मी भएर अब विगत 42 वर्ष भयो, अब भनौँ 27 हुँदै यो सार्वजनिक जीवनमा छु। 42 वर्ष कन्टिन्यू चाहिँ नेपाल सरकारको कृषि अधिकृत हुँदै त्यसपछि कमर्सियल ब्याङ्क, अहिले चाहिँ माइक्रो फाइनेन्सको चाहिँ विद्यार्थी भएर मैले काम गरिरहेको छु।
पैतृक सम्पत्ति प्रशस्त भए पनि आर्थिक समस्याले सकस दिइरहन्थ्यो। तर जुनसुकै जटिल अवस्थामा पनि बाबुआमाले छोराछोरीलाई पढाउनै पर्छ भन्ने बुझाइको जगमा उनी आजको प्रकाश बनेका हुन्।
म मध्यमवर्गीय परिवारमा जन्मे हुर्केको हो। हुन त अब हाम्रो परिवार दाङमा चाहिँ अलि केही चाहिँ उसमै आउँछ, माथि केही उसमै आउँछ होइन, त्यो घरानाको हिसाबले कुरा गर्ने हो भने। तर जेसुकै पनि अब यो हामी मध्यमवर्गीय परिवारमा हौँ। जग्गा जमिन अब थियो छ, तर त्यसले चाहिँ त्यति भने क्यास इकोनोमी चाहिँ त्यतिखेर थिएन, उत्पादन कम हुन्थ्यो। त्यसैले अब बुवा कृषिमै हुनुहुन्थ्यो पहिले भए पनि। अनि त्यसरी म सानोमा हुर्केँ। मेरो आमा चाहिँ दुईवटा आमा हुनुहुन्थ्यो, अहिले त एकजना हुनुहुन्न। म चाहिँ कान्छीतर्फको चाहिँ हो। म चाहिँ मेरो दुईवटा आमा हुनुको पनि त्यसको उ छ। जब चाहिँ जेठी आमाबाट चाहिँ सन्तान चाहिँ को चाहिँ अलिकति समस्या भयो, त्यहाँ चाहिँ सन्तान हुने तर चाहिँ नबस्ने अथवा त्यो भएपछि सल्लाहले चाहिँ मेरो आमालाई चाहिँ बुवाको के अरे बाले चाहिँ बिहा गरिस्यो। त्यसपछि चाहिँ पछि चाहिँ म जन्मेँ। अहिले पनि हाम्रो चाहिँ सँगै छौँ। मेरो जेठो आमाबाट एउटा भाइ र दुई बहिनी भनौँ, दिदी बहिनी उसमा हुन्छ। हामी अब त्यो हिसाबले हामी 11 जना चाहिँ दुईवटा आमाबाट 6 दिदीबहिनी अनि 5 भाइहरू हामीहरू चाहिँ 11 बहिनी चाहिँ हामी चाहिँ उ गऱ्यौँ। अब त्यसमा पछि जन्मेको अब अलिअलि चाहिँ त्यहाँ अभाव चाहिँ त्यति चाहिँ अनुभव गर्नु परेन होइन। बुवाको आमाको सबैको परिवारको लाड प्यारबाट म हुर्केँ। र चाहिँ अब घरमै बसेर काम गर्नुपर्ने बाध्यता पनि थिएन होइन। अनि अब अलि चाहिँ हिसाबले म चाहिँ उसमा बुवाहरूले राम्रोसँग पढाउँछु भन्ने हिसाबले नै पढाउनु भयो। मेरो आमा चाहिँ अब अहिले पनि हुनुहुन्छ, 81 वर्षको जस्तो हुनुहुन्छ भनौँ न, 15-16 वर्षको हाम्रो चाहिँ अन्तर छ आमा र छोराको। आमा त्यो बेलामा पनि दाङको चाहिँ संस्कृत विश्वविद्यालय छ संस्कृतमा, त्यो बेलामा पनि संस्कृत चाहिँ पढिसे आमाले चाहिँ त्यो हिसाबले पढाउनु पर्छ छोराछोरीलाई भन्ने चाहिँ त्यो हिसाब पनि आमाको पनि रह्यो। अब त्यो अरू पारिवारिक पृष्ठभूमिले अरूले मेरो सानो बुवाले पनि त्यो बेलामा यो त्यो हाई स्कुल भन्थ्यो के अरे उसमा, त्यो बेलामा पढाउने। त्यसरी अब पढ्ने वातावरण थियो होइन, अब पढाउन सक्ने चाहिँ क्षमता थियो, तर तैपनि चाहिँ क्यास इकोनोमी नभएनाले कहिले कहिले पैसा निकाल्नलाई पठाउनलाई त्यो अवस्थामा चाहिँ हुन्थेन। त्यसकारण त्यो बेलामा कसैसँग सापट्टि माग्ने, अब जग्गा चाहिँ अरू चाहिँ बेच्नुपर्ने अथवा जग्गा चाहिँ धरौटी दिनुपर्ने, अब त्यस्ता चाहिँ ऊ त थिएनै, अब त्यो सबैलाई पर्छ नै होला। तर त्यो बाहेक चाहिँ अब अरू चाहिँ त्यो अप्ठ्यारो स्थिति चाहिँ मैले गरेन। अनि अब दाङ भने हुनाले पहाडको चाहिँ यस्तो चाहिँ अब दुःख पनि थिएन। म त्यहाँ खाना लाउनलाई पुग्थ्यो होइन, प्रशस्तै थियो, खाना लाउनलाई पुग्थ्यो। त्यसरी चाहिँ अब हामी पढ्यौँ, हामी चाहिँ भाइ बहिनीहरू। म जेठो भए हुनाले अलिकति मैले प्रिभिलेज पाएँ जस्तो छ त्यो बेलामा। अहिले पनि हेर्छु मैले। बुवाले फेरि चाहिँ एकजना इन्डियन चाहिँ मास्टर नै घरमा राख्नु भएको थियो त्यो पढाउनको लागि। त्यसमा चाहिँ अब योगासनको चाहिँ पनि हुन्थ्यो, अलिकति डिसिप्लिनको रूपमा पनि हामी त्यो चाहिँ योग सिकाउने, बिहान नुहाउनुपर्छ भन्ने, अनि पढाउने, त्यसपछि स्कुल जाने। त्यो हिसाबले स्कुलमा चाहिँ अहिले जस्तो बङ्क गर्ने, नजाने, ढाँट्ने, त्यसरी चाहिँ स्कुलमा गएल हुने, त्यो चिज चाहिँ हामी गरेनौँ है। त्यसलाई चाहिँ लाग्छ मलाई अहिले त्यसले पनि ठुलो प्रभाव पारेको हुनुपर्छ।
जस्तो दृष्टि उस्तै सृष्टि हो। उनको बुझाइमा फूलको आँखामा फुलै संसार। जीवन कति सग्लो र कञ्चन बनाउने भन्ने कुरा उसको सकारात्मक चिन्तनमा भर पर्ने कुरा हो। हरेक कालो बादलको छेउमा चाँदीको घेरा हुन्छ भने झैँ जीवनप्रति उनको बुझाइ सकारात्मक भइरह्यो। त्यसैले जीवन आशाको दियो जस्तै लाग्छ उनलाई।
सोच पनि एउटा कुरा हो जस्तो लाग्छ मान्छेको चाहिँ अगाडि सफल हुनको लागि। त्यो सोच भयो भने सायद चाहिँ त्यतातिर सकारात्मक सोच है, फेरि सोच पनि हो सकारात्मक सोच, म यो बन्छु, मैले यो गर्छु भनेर भन्यो भने त्यो छ। र अब फेरि जीवनलाई हेर्दाखेरि दुःख हुने, निराश हुने, कहिले कहिले चाहिँ कसैसँग चित्त नबुझ्ने कुरा हुन्छ। अब त्यो चाहिँ क्षणिक मान्नुपर्छ, क्षणिक भएर अनि त्यसपछि त्यसलाई बिर्सिनुपर्छ। त्यसलाई मैले अरू अब मेरा म त धेरै चाहिँ म अब हाकिमै भएँ भन्नु पऱ्यो अहिले जिन्दगीमा चाहिँ सेकेन्ड म्यान भएको त एकदमै कम चाहिँ ऊ छ। तैपनि मैले अरूलाई पनि भन्छु, चित्त बुझेन भने त्यसलाई चाहिँ उ गर्नुहोस्, एकछिन त हुन्छ, सबैलाई हुन्छ, त्यसपछि फेरि तपाईँले गर्नुभयो भने हुन्छ। यदि तपाईँले सकारात्मकलाई सोच्नुहुन्छ, सकारात्मक पाउनुहुन्छ र सकारात्मक अगाडि बढ्नुहुन्छ जस्तो लाग्छ मलाई। जीवन भनेको एउटा चाहिँ उज्यालो ऊ हो होइन, आफूले त्यो के भने मैले चाहिँ पोजिटिभको रूपमा चाहिँ मैले जीवनलाई हेर्छु होइन। त्यसले आफूले जसरी सोच्ने हो, जसरी आफूले चाहने हो, जसरी आफूले हेर्ने हो, त्यही रूपमा नै जीवन देखिन्छ वास्तवमा होइन। अब कतिपयलाई मैले हुन त यो सार्वजनिक जीवनमा मैले थुप्रो चाहिँ उसमा हेरेँ, दुईवटा चिज चाहिँ मैले चाहिँ जीवनको लागि चाहिँ महत्त्वपूर्ण सम्झेको छु। एउटा त म चाहिँ अथवा तपाईँ अथवा सबैलाई चाहिँ एउटा आत्मविश्वास होइन, म चाहिँ पनि हुँ, यो एउटा छु, म अरूभन्दा भिन्न छु, म मेरो आफ्नै गुण छ, मेरो आफ्नै ऊ छ, र चाहिँ म चाहिँ यो सबैको चाहिँ भनौँ न ईश्वरले सबैलाई एउटा एउटा दिएको छ, त्यो म त्यसमा मलाई भिन्न दिएको छ भन्ने कुरा एउटा आत्मविश्वासको हिसाबले गर्ने भने एउटा चिज भयो। अर्को चाहिँ यो सकारात्मकता, पोजिटिभनेस को जुन छ त्यो ठुलो कुरा हो जस्तो लाग्छ। तपाईँको लागि तपाईँको व्यक्तित्व निर्माण गर्नलाई, तपाईँ एक्टिभ हुनको लागि, तपाईँको चेहरामा चार्म ल्याउनको लागि, तपाईँको फिजिकल र मेन्टल हेल्थ चाहिँ उको लागि चाहिँ त्यो चिज हो होइन। त्यो त्यसैले जीवनलाई चाहिँ मैले कहिले पनि चाहिँ त्यो उसको हिसाबले समस्या आउँछन्, दुःखहरू आउँछन् होइन, बाधाहरू आउँछन्, तर ती चिजलाई पनि त्यहाँ उही गोपाल पाठ उसको चाहिँ असिमको हो के हरेक बादलमा चाँदीको घेरा हुन्छ भने जस्तै त्यही रूपमा हेरेर भने अगाडि भयो भने जीवन चाहिँ जिउनको लागि हो, जीवन चाहिँ केही गर्नको लागि हो होइन, जीवन कसैलाई दिनको लागि हो, जीवन कसैलाई परिवर्तन गर्नको लागि हो, जीवन आफैलाई परिवर्तन गर्नको लागि हो।
सकारात्मक सोच, आत्मविश्वास अनि एकलव्य अठोट। प्रकाशको बुझाइमा सफलताको सूत्र यिनै हुन्। आफ्नो काममा समर्पित भइरहने उनी अवकाशपछि जीवन अझ सुन्दर बनाउने प्रयासमा छन्। प्रकृतिको नजिक रहेर अध्यात्म चिन्तन, देश दर्शन अनि योग साधनामा केन्द्रित हुने समय उनले पर्खिरहेका छन्।
जीवनको उत्तरार्धमा छु, क्यारियरको पनि उत्तरार्धमा छु। मैले 42 वर्ष चाहिँ यो सार्वजनिक जीवन होइन, अब देशको सेवा गर्ने मौका पाएँ। त्यो हिसाबले लघुवित्त क्षेत्र, विशेष गरेर मैले लघुवित्त क्षेत्र कमर्सियल ब्याङ्क छोडेर होइन, त्यत्रो ठुलो उसको छोडेर म चाहिँ लघुवित्त सानो क्षेत्रमा आएको हुँ। यो म चाहिँ 51 सालमा प्रत्यक्ष लघुवित्तमा चाहिँ प्रवेश गरेको हुँ। ग्रामीण ब्याङ्क सुदूरपश्चिममा चाहिँ ग्रामीण ब्याङ्क विकास ब्याङ्क जोइन गरेर, नेपाल ब्याङ्क छोडेर, त्यो बेलामा नेपाल ब्याङ्कमा पनि म राम्रै पदमा थिएँ। त्यसमा छोडेर यहाँ आइसकेपछि लघुवित्तमा मेरो त्यो चाहिँ जोखिमपूर्ण निर्णय थियो लघुवित्तमा आउने, तर लघुवित्तले मलाई धेरै धेरै दियो, मलाई मान दियो, नाम दियो, सम्मान दियो, आफ्नो एउटा स्टेटस दियो, मलाई धेरै कुरा दियो। त्यसैले अब म चाहिँ भनौँ न अहिले अब यो उसमा वैशाखमा मेरो चाहिँ यो कानुन त हिसाबले होइन, अब यो 2 टर्म भन्ने हुन्छ, मैले 12 वर्ष पनि पुग्छ, त्यतिखेर यो हाम्रो अहिले नयाँ व्यवस्था भएपछि म रिटायर हुन्छु। त्यो रिटायर भएपछि अब मेरो चाहिँ के हो त भन्दाखेरि मैले अब यो जुन सक्रिय भनौँ न, यो चाहिँ यो एक्जिक्युटिभ लेभल 10 to 5 गर्ने होइन, अब त्यो तलब थाप्ने, तलबको उ गर्ने, अब त्यो चाहिँ सोच छैन। अब मैले आफूले गरेको चिज चाहिँ मैले समाजलाई के दिन चाहन्छु, मैले मेरो गाउँठाउँलाई दिन चाहन्छु, मलाई जसलाई आवश्यकता छ त्यसलाई दिन चाहन्छु। म घुमफिरमा रुचि राख्छु, विशेष गरेर धार्मिक पर्यटन मेरो रुचिको क्षेत्र हो। परिवारसँग चाहिँ घुम्ने, म अहिले पनि चाहिँ हाम्रो बिदा हुनसाथ घुम्न निक्लिन्छु। अब परिवारसँग बस्न, गाउँमा बस्न मलाई रमाइलो लाग्छ। त्यो सँगसँगै अब मेरो मानसिक रूपमा म सक्रिय हुँदासम्म, शारीरिक रूपमा मैले सक्दासम्म मैले यही क्षेत्र, यो लघुवित्त क्षेत्रको लबिङ होइन, यो एडभोकेसी, यसलाई चाहिँ क्यापेसिटी, अब जसलाई यसको मेरो अनुभवले जसलाई फाइदा हुन्छ त्यो क्यापेसिटी बिल्डिङमा मेरो चाहिँ मैले लगाउने गर्छु जस्तो लाग्छ मलाई। मैले त्यो बाहेक चाहिँ अब मेरो समाज सेवा नै हो, समाजलाई चाहिँ कसरी चाहिँ दिन सकिन्छ, किनभने लघुवित्त भने पनि सोसियल ब्याङ्किङ हो, यो चाहिँ ब्याङ्किङ भने पनि सोसियल ब्याङ्किङ हो, सामाजिक ब्याङ्किङ हो, र त्यो चाहिँ मेरो रग रगमा भइसक्यो। अब यो मैले 51 सालदेखि अहिलेसम्मको कुरा गर्दाखेरि थुप्रो वर्ष भयो, मैले मेरो सबभन्दा बढी लघुवित्त क्षेत्रमा मैले काम गरेँ। त्यसरी म त्यसरी अगाडि जीवन बिताउँछु। र म चाहिँ आध्यात्मिक मान्छे हो पनि हो होइन, त्यसैले मेरो धार्मिक पर्यटन, मेरो चाहिँ देश देशाटन, त्यसमा मैले चाहिँ लाग्छु होला।
मेहनत, समर्पण अनि परिवारको पूर्ण साथले यहाँसम्म आइपुग्दा आफूलाई भाग्यमानी ठान्ने प्रकाशले यसको श्रेय श्रीमती अनि परिवारलाई दिन्छन्। बिहेका लागि केटी हेर्न जाने चलन भए पनि संयोगवश उनीहरू देखादेख भएको दिन नै विवाह भएको हो। त्यहाँदेखि अहिलेसम्मको सहयात्रामा श्रीमती प्रभादेवी पनि कुनै खोट देख्दिनन्।
हाम्रो माघी विवाह हो हैन। अब मैले पहिले अब 33 सालमा हाम्रो बिहा भयो। अब त्यही बिहाको अलिअलि अब प्रसङ्ग चलिराखेको थियो, बुवा आमाले कुरा गरिराख्नु भएको थियो होइन। अब उहाँ अब हेर्न भनेर अनि आइस्यो। आएपछि त्यहाँ अब देखाभेट भएन।
नभएपछि अब एकचोटि बिहामा देखियो, त्यही हो। मैले त देखेँ, उहाँले देखिएन। 4-5 वर्ष उहाँ पढ्न गइस्यो, अनि म घरमै बसेँ बुहारी भएर। अब घर सम्हाल्न पर्यो, अनि घरमा बसेँ, उहाँ पढिस्यो। पढ्न पर्छ, अगाडि बढ्न पर्छ भन्ने मैले हौसला लिएँ। अनि म जस्तो भए पनि गर्छु, हजुरले पढ्न पर्छ भन्ने भयो। राम्रै रमाइलोसँगै बित्यो। घर परिवार राम्रो थियो, अनि नन्द देवरहरू सासू ससुरा सब राम्रो हुनुहुन्थ्यो। मलाई कुनै कमी भएन। मलाई हरेक कुरा मनपर्छ। अब कहिले कहिले रिसाउनुहुन्छ होइन भने, अब जस्तो भइन भने, नत्र भने आजसम्म बिहा भएको अब कति वर्ष, 45 जति त हुन लाग्यो होइन, त्यतिसम्म पनि हाम्रो अब दुईजनाको खटपट भएर यस्तो भयो भन्ने छैन। यस्तै अगाडि बढ्न पाएको देख्न पाऊँ, आजसम्म सफलता भयो, पछि पनि यस्तै सफलता भइरहोस्, यही छ मेरो शुभकामना उहाँलाई।
मैले सफलता हासिल गरेँ होइन, अब कुनै न कुनै रूपमा म सफल भएँ। अब अहिलेसम्मको चाहिँ उसो हिसाबले गर्दाखेरि त्यसको पछाडि दुई तिनवटा कुरा चाहिँ हुन्छ जस्तो लाग्छ मलाई। एउटा त भाग्य आफै पनि हो होइन, अब आध्यात्मिक भने मैले भनिसकेँ, भाग्य आफै आफै पनि हो, आफ्नो मेहनत हो, आफ्नो चाहिँ डेडिकेसन, कमिटमेन्ट होइन, अब पोजिटिभनेस कुरा गरेँ। त्यसपछि अब पारिवारिकको चाहिँ साथ र सहयोग चाहिन्छ। त्यसमा चाहिँ श्रीमती त झन् सबभन्दा ठुलो कुरा भइहाल्यो। त्यो हिसाबले परिवारको सहयोग, श्रीमतीको सहयोग होइन, अब आमाको बुवाको त छँदैछ त्यो त। त्यो हिसाब भयो भने जीवन चाहिँ सुन्दर पनि हुन्छ।
अहिले जिन्दगी ठिकठाक चलेको छ। आमा, छोरा बुहारी, श्रीमती सहितको परिवार पनि खुसी छ। प्रकाश आफैमा तेजिला मान्छे भोलिको समय पनि शान्ति र सजिलो बनाउने योजनामा छन्। एक औसत परिवारबाट यहाँसम्म आइपुग्दा उनले झेलेका सङ्घर्ष कथा जति रोचक छन्, उत्तिकै प्रेरणादायी पनि छन्। आगामी दिन पनि ज्योतिर्मय बनोस्, शुभकामना।
दर्शकवृन्द, सकारात्मक सोच त्यो शक्ति हो जसले मानिसलाई जीवनको सौन्दर्य चेत गराउँदछ। अप्ठ्यारा तथा कठिन परिस्थिति त जोसुकैको जीवनमा आइ नै रहन्छ, तर कतिपय मानिसले मात्रै त्यो कठिन घडीलाई समेत शक्तिमा रूपान्तरण गर्न सक्दछन्। तिनै मानिसहरू हुन् सफलताको चुलीमा पुग्ने पनि। जीवनमा आइपर्ने कठिनाइबाट निराशा बन्ने मानिसहरूले आफ्नो लक्ष्यको मुकाम भेट्न सक्दैनन्। त्यसैले जीवन खुसी राख्नका लागि सकारात्मक सोच आवश्यक छ। सकारात्मक सोच र तीव्र इच्छा शक्तिले सफलता हासिल गरेका प्रकाशराज शर्मा पनि सबैका लागि प्रेरणा मात्र नभई उदाहरणीय पात्र समेत हुन्। अर्को हप्ता एक कर्मयोगी, सङ्घर्षशील एवं प्रेरणादायी व्यक्तिका जीवन भोगाईका कथा लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हस् त, नमस्कार।